सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत भएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै उक्त नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। बैठकको सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमको प्रति राष्ट्रपति समक्ष पेश गर्नुभएको थियो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले सरकारले लिएका नीतिगत तथा अन्य सुधारात्मक उपायको परिणामस्वरूप सबै क्षेत्रमा सकारात्मक नतिजा देखिन थालेको बताउनुभयो। उहाँले पछिल्लो समय राजस्व, वैदेशिक सहायता र वैदेशिक लगानीमा सकारात्मक प्रभाव परेको र विप्रेषण प्रवाह बढेको उल्लेख गर्नुभयो। विदेशी मुद्रा सञ्चित बढेको, बैंकको ब्याजदरमा तुलनात्मक सुधार, विदेशमा भएका लाखौं नेपाली सामाजिक सुरक्षामा आबद्ध हुने प्रक्रिया सुरु भएको उहाँको भनाइ छ। सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व अभिवृद्धि र रोजगारी सृजना मार्फत मुलुकलाई आर्थिक रूपमा सबल बनाइनेछ। विदेशी लगानीलाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गरिने, राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाइने र विद्यमान कर प्रणालीमा पुनरावलोकन गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आर्थिक प्रशासनलाई पारदर्शी, नतिजामुखी र सूचना प्रविधिमा आधारित बनाइने पनि नीति तथा कार्यक्रममा जनाइएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा देखिएको समस्यालाई पनि नीति तथा कार्यक्रमले समेटेको छ। त्यस्तै कार्यक्रममा आयोजना वर्गीकरण निर्देशिका बमोजिम 3 तहमा सञ्चालन हुने आयोजनाको वर्गीकरण गरी बजेट व्यवस्था गरिने र मध्यमकालीन खर्च संरचना र परियोजना बैंकलाई तिनै तहमा संस्थागत गरिने उल्लेख गरिएको राष्ट्रपति पौडेलले बताउनुभयो।
अर्थतन्त्रको पुनरुत्थान, राज्यका सबै तहमा सुशासनको प्रत्याभूति, विकास निर्माण कार्यमा तीव्रता, सेवा प्रवाहमा सरलीकरण, सामाजिक न्यायको प्रवर्धन तथा राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले सरकार आफ्ना सम्पूर्ण शक्ति र सामर्थ्यलाई परिचालन गर्दै अघि बढिरहेको छ। मान्य सदस्यहरू, राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वतन्त्रता तथा स्वाधीनता एवं राष्ट्रिय हितको संरक्षण गर्दै समृद्ध, सबल र न्यायपूर्ण नेपालको निर्माण हाम्रो सर्वोपरि लक्ष्य हो। नेपाली जनताको दशकौंको सङ्घर्षबाट हासिल भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणाली संस्थागत गर्नु सरकारको प्रमुख कर्तव्य हो। संविधान र सङ्घीयताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि, गुणस्तरीय पूर्वाधार निर्माण, शासकीय व्यवस्था र सेवा प्रवाहमा सुधार, भ्रष्टाचार नियन्त्रण, उत्पादन र रोजगारी वृद्धि, हरित अर्थतन्त्रको विकास, पर्यावरणीय सन्तुलन, आर्थिक सामाजिक विभेदको अन्त्य, गरिबी निवारण, समावेशी विकास, शान्ति प्रक्रियाको तार्किक निष्कर्ष, मुलुकको राष्ट्रिय हितको रक्षा एवं स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको अवलम्बन सरकारका प्रमुख नीतिगत प्राथमिकता हुनेछन्। सरकारका वार्षिक नीति, कार्यक्रम तथा बजेट यिनै प्राथमिकतामा परिलक्षित हुनेछन्। प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनमा मानव विकास सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मधेस प्रदेशलाई विशेष प्राथमिकतामा राखी तदनुरूप स्रोत साधन परिचालित गरिनेछ। तीन तहका सरकारबीच कार्यात्मक अन्तर्सम्बन्ध सुदृढ गरी काममा रहेको दोहोरोपन अन्त्य गरिनेछ। कार्य विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गरिनेछ। राष्ट्रिय समन्वय परिषद लगायतका संरचनालाई क्रियाशील बनाइनेछ। राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाइनेछ। विद्यमान कर प्रणालीमा पुनरावलोकन गरिनेछ। राजस्वको दायरा विस्तार गरिनेछ। सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गरिनेछ। राजस्व चुहावट न्यून बिजकीकरण, हुन्डी, अवैध कारोबारमा लगानी तथा राष्ट्रिय पुँजी पलायनलाई कडाइका साथ नियन्त्रण गरिनेछ। सार्वजनिक खर्चको विनियोजन, दक्षता तथा कार्यान्वयन क्षमतामा सुधार गरिनेछ। तिनै तहको सरकारको बजेट निर्माणदेखि कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गरी पुँजीगत खर्च वृद्धि गरिनेछ।
सरकारी खर्चमा मितव्ययिता कायम गरिनेछ। विनियोजन जवाफदेहितालाई कडाइका साथ लागू गरिनेछ। आर्थिक प्रशासनलाई थप पारदर्शी, नतिजामुखी र सूचना प्रविधिमा आधारित बनाइनेछ। सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत सरकारी खरिद प्रक्रिया थप पारदर्शी एवं व्यवस्थित गरिनेछ। सार्वजनिक खरिद कानुनमा समसामयिक सुधार गरिनेछ। विद्युतीय खरिद प्रणालीलाई क्रमशः अनिवार्य बनाउँदै लगिनेछ। निजी क्षेत्रसँगको सहकार्य र साझेदारीमा औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्रामको पूर्वाधार निर्माण तथा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। उद्योगका लागि आवश्यक पर्ने पहुँच मार्ग र प्रसारण लाइन लगानीकर्ता स्वयंले निर्माण गरेका निर्माण लागतको निश्चित रकम शोधभर्ना दिइनेछ। उद्योगहरूमा निर्बाध विद्युतीय आपूर्ति सुनिश्चित गरिनेछ। आन्तरिक खपत र निर्यातबाट बचत हुने विद्युत सहुलियत दरमा उपलब्ध गराई उद्योगको प्रतिस्पर्धी क्षमता वृद्धि गरिनेछ। मुलुकभर छरिएर रहेका लघु, घरेलु तथा साना उद्योगका उत्पादनहरूलाई बजारीकरणमा टेवा पुर्याउन सार्वजनिक निजी साझेदारीमा प्रदर्शनी स्थल सहितको बिक्री केन्द्र सञ्चालनमा ल्याइनेछ। उद्योग तथा लगानी प्रवर्धनसँग प्रत्यक्ष सरोकार राख्ने कानुनी व्यवस्थालाई एकीकृत गर्दै नयाँ औद्योगिक विकास ऐन तर्जुमा गरिनेछ। आत्मनिर्भर हुन सक्ने वस्तु तथा सेवा उत्पादन गर्ने सम्भावित उद्योगहरू पहिचान गरी त्यस्ता उद्योगहरूको विकास र स्थायित्वका लागि नीतिगत प्रबन्ध गरिनेछ। 20% सम्म महँगो भए पनि स्वदेशी वस्तुहरू खरिद गर्ने प्रबन्ध मिलाइनेछ। स्वदेशी वस्तुको उत्पादन र उपयोग वृद्धिका लागि मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई सहयोग पुर्याइनेछ। यी अभियान अन्तर्गत हिमालको पानी प्रशोधन सहितको व्यावसायिक उत्पादन र तिलगङ्गा आँखा अस्पतालबाट उत्पादित लेन्स विश्व बजारमा ब्रान्डिङ गरिनेछ। दिगो व्यापार पूर्वाधार विकासका लागि गुरु योजना तयार गरिनेछ। सार्वजनिक निजी साझेदारीको मोडेलमा औद्योगिक र व्यावसायिक सहजीकरणका उपाय मार्फत व्यापार लागत कम गरी नेपाली वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाइनेछ। दोधरा चाँदनी सुक्खा बन्दरगाह 3 वर्षभित्र निर्माण सम्पन्न गरिनेछ। नेपाल व्यापार एकीकरण रणनीति र व्यापार घाटा न्यूनीकरण कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। पेट्रोलियम पदार्थमाथिको परनिर्भरता घटाउन विद्युतीय सवारी साधनको उत्पादन र प्रयोगलाई प्रोत्साहित गरिनेछ। यातायात क्षेत्रमा नवीकरणीय स्वच्छ ऊर्जा उपयोग गरी कार्बन उत्सर्जन घटाउँदै लगिनेछ। पेट्रोलियम पाइपलाइन विस्तारका साथै न्यूनतम अवधिको भण्डारण गृह निर्माणलाई निरन्तरता दिइनेछ। पेट्रोलियम पदार्थको मूल्य प्रणालीलाई अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार स्वतः समायोजन हुने व्यवस्था गरिनेछ। राष्ट्रिय संस्कृति नीति तर्जुमा गरिनेछ। नेपाली सांस्कृतिक सम्पदाहरूको अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन एवं पुस्तान्तरण गरी जीवन्तता दिइनेछ। ऐतिहासिक पुरातात्विक स्थलहरूको अन्वेषण, उत्खनन र संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। कपिलवस्तुको तिलौराकोट र जनकपुर धामको जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गरिनेछ। पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र राष्ट्रिय महत्त्वका सबै प्रकारका अभिलेखहरूको आधुनिक प्रविधिबाट संरक्षण गरिनेछ।
नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभा र राष्ट्रिय सभामा आइतबारदेखि लगातार केही दिन छलफल हुनेछ। छलफलमा उठेको प्रश्नको प्रधानमन्त्रीले जवाफ दिनुहुनेछ।
नीति तथा कार्यक्रम पारित भएपछि प्रत्येक वर्ष जेठ 15 गते अर्थमन्त्रीले सदन समक्ष आगामी आर्थिक वर्षको वार्षिक बजेट प्रस्तुत हुने संवैधानिक व्यवस्था छ।
संसदीय समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गरी प्रतिवेदन पेश गर्न 11 सदस्यीय उपसमिति गठन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरकारवालाहरूसँग छलफल गरी प्रतिवेदन पेश गर्न उपसमिति गठन गरेको हो। उपसमितिलाई कार्य प्रारम्भ गरेको 3 साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न भनिएको छ। उपसमितिमा सांसदहरू सुभाष चन्द्र नेम्वाङ, महेश कुमार बर्तौला, रमेश लेखक, जीवन परियार लगायत रहनु भएको समिति सभापति मंगल प्रसाद गुप्ताले जानकारी दिनुभयो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरोकारवालाहरूसँग छलफल गरी दफावार छलफल समेत गरेर उपसमितिले कार्य प्रारम्भ गरेको 3 साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न देहाय बमोजिमका माननीय सदस्यहरू रहनु भएको छ। 11 सदस्यीय उपसमिति गठन गर्ने। माननीय सुभाष चन्द्र नेम्वाङज्यू, माननीय महेश कुमार बर्तौला, माननीय रमेश लेखक, माननीय जीवन परियार, माननीय सुशीला थिङ, माननीय सन्तोष परियार, माननीय गोभा लाम सापकोटा, माननीय पूर्णबहादुर घरती, माननीय रन्जु कुमारी झा, माननीय ध्रुव बहादुर प्रधान, माननीय शेरबहादुर कुँवर। उपसमितिले आफ्नो संयोजक आफै चयन गर्न सक्ने र उपसमितिले आफ्नो कार्यविधि आफै निर्णय गर्न सक्ने रहेछ।
त्यसअघि बैठकमा समिति सदस्यहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो अघि बढाएर शान्ति प्रक्रियाका बाँकी कामलाई सम्पन्न गर्नुपर्नेमा जोड दिएका थिए। एमाले सांसद सुभाष चन्द्र नेम्वाङले यसअघिको ऐनले सबै पक्षलाई समेट्न नसकेका कारण काम गर्न नसकेको भन्दै अब संशोधन ऐनलाई सबै पक्षको कुरालाई समेटेर पूर्ण बनाउनु पर्ने बताउनुभयो। सरकारले ल्याएको अहिलेको विधेयक यसअघिको तुलनामा धेरै परिष्कृत गरेको भन्दै सबैको प्रयासबाट टुङ्गोमा पुर्याउँदै छिट्टै शान्ति प्रक्रियाका काम सक्नुपर्नेमा जोड दिनुभयो।
यो अग्रजले अगाडि बसेकोले गर्दा भयो कि पछाडि बसेकोले गर्दा भयो, म यो कुनैमा जान चाहन्न। हामीले अलिकति ढिलाइ गऱ्यौँ, विवादै छैन। कारण के पर्यो तपाईहरुलाई म आग्रह गर्न चाहन्छु, यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 हेर्नुहोस्, यसले प्रष्टसँग यो के हो भन्ने कुरा देखाउँछ। त्यसको प्रस्तावनामा उल्लेख गरिएको छ। अहिलेको विधेयक प्रस्तुतकर्ता प्रधानमन्त्री जो हिजो अस्तिसम्म कानुन मन्त्रालय उहाँको जिम्मा थियो, त्यसैले उहाँकै नाममा यो प्रस्तुत भएको छ। उहाँले आफ्नो उद्देश्य र कारणमा लेख्नु भएको छ, शान्ति प्रक्रियाका काम बाँकी रहन गएको सन्दर्भमा शान्ति प्रक्रियाको काम बाँकी रहेको छ, त्यसैले सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन यो विधेयक ल्याइएको छ। 2071 को कानुनले पुरा काम गर्न सकेन, त्यति पर्याप्त भएन। त्यसैले त्यसलाई हामी सबै भन्ने गरेका छौँ। त्यसका तीनटा महत्त्वपूर्ण पक्ष, एउटा हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्ट छ, त्यो अन्तर्राष्ट्रिय कमिटमेन्टलाई समेट्नु पर्यो। दोस्रो, सर्वोच्च अदालतले बेला बेलामा फैसला गरेको छ, त्यो सर्वोच्च अदालतको फैसलाका कुरालाई समेट्नु पर्यो। र यहाँहरूले पटक पटक यहाँ छलफलमा भन्नुभएको छ पीडितहरूका कुराहरूलाई, ती पीडितहरूका कुराहरूलाई यहाँ समेट्नु पर्यो। हिजोको विधेयक र अहिलेको विधेयकमा धेरै ठुलो अन्तर छ। त्यो अन्तर भएको कारण के हो त भन्दा तपाईँ हाम्रो छलफल र प्रयासको परिणाम हो। तपाईँ हामीले कुरा उठायौँ, त्यसमा धेरै परिमार्जनहरू भएका छन्। यो कुरालाई सरकारले परिमार्जन गरेर ल्याउनु पर्ने ल्यायो।
त्यो ठ्याक्कै दुईटा विधेयकलाई एक ठाउँमा राख्यो भने हामी देख्न सक्छौँ। त्यसैले त्यसमा पनि परिमार्जन गरिएको छ। त्यसैले यो सबै कुरालाई ध्यानमा राखेर अन्तरिम संविधान 2063, विस्तृत शान्ति सम्झौता, यो सबै कुराहरूलाई ध्यानमा राखेर यो अहिलेको विधेयकले समेट्ने एउटा प्रयास गरेको छ। जस्तो उदाहरणको लागि भन्नुहोस्, पुनरावेदनको राइट, गएको ताली पुनरावेदनको राइट खुब उठेको हो, तर अहिले पुनरावेदनको राइट समेटिएको छ। त्यो पनि पर्याप्त छ छैन, छलफलका कुराहरू हुन सक्छन्। त्यसै गरेर पुरानो विधेयक र अहिलेको विधेयक मैले भनिगएँ, त्यसलाई तुलना गरेर हेर्ने हो भने राम्रोसँग यसको प्रष्ट भिन्नता देखिन्छ। र अन्तिममा म यति मात्रै गर्न चाहन्छु, हामी सबैको प्रयासका बावजुद हामीले यसलाई गएको ताली टुङ्गोमा पुर्याउन सकेनौँ। केही दिन समय भएको भए सायद गएको ताली टुङ्गिन्थ्यो, त्यो स्पिरिटमा हामी थियौँ। तर चुनाव हुने भयो, चुनावमा जाँदा अलिकति समय भएन, तर त्यसले राम्रै भयो। अब यसपटक अलिकति समय लिएर हामी यसलाई टुङ्गोमा पुर्याउन सक्छौँ, टुङ्गोमा पुर्याउँ र हाम्रो जुन शान्ति प्रक्रिया छ त्यो शान्ति प्रक्रियाको बाँकी कामलाई पनि हामी समाप्त गरौँ।
त्यस्तै कंग्रेस सांसद रमेश लेखकले संशोधनको प्रस्ताव राख्ने र सरोकारवालासँग छलफल गर्न उपसमिति गठन गरेर त्यसको प्रतिवेदनमाथि पूर्ण समितिमा छलफल गरेर संसदमा लैजाँदा सहज हुने बताउनुभयो।
विधेयकमा माननीय सदस्यहरूले प्रस्तुत गरेका संशोधनका बारेमा पनि मान्य सदस्य संशोधनकर्ता मान्य सदस्यहरूसँग छलफल गर्ने, अन्य सरोकारवालासँग पनि छलफल गर्ने, विज्ञ विशेषज्ञहरूसँग पनि छलफल गर्ने र सबै छलफल गरिसकेपछि पुनः समितिमा प्रतिवेदनसहित पेश गर्ने भनेर समितिले चाहिँ त स्पष्ट कार्यादेश दिएर एउटा उपसमिति बनायो भने उपसमितिमा हामी छलफल गरेर ती सबै काम उपसमितिमा गर्नु, त्यसपछि समितिमा आउँ र समितिमा फेरि चाहिँ त के भने उपसमितिले गरेका कामहरूलाई समेत सामने राखेर फेरि समितिमा एकपटक पूर्ण रूपले छलफल गरेर यसलाई चाहिँ त फुल हाउसमा लैजाने काम चाहिँ त सजिलो होला भन्ने मलाई लाग्या हुनाले उपसमिति बनाऊ भन्छु म।
त्यस्तै समितिका अन्य सदस्यहरूले द्वन्द्व पीडितलाई छिटो न्याय दिनका लागि पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने भएकाले यस विधेयकलाई पूर्ण बनाएर अघि बढाउनु पर्नेमा जोड दिएका थिए। स्वास्थ्य मन्त्रालयले 2 वर्षसम्म पनि प्रयोग नभएका स्वास्थ्य उपकरणलाई फिर्ता लिई आवश्यकता अनुसार अर्को अस्पतालमा पठाउने भएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै कुनै अस्पतालमा 2 वर्षसम्म पनि प्रयोग नभएका वा प्रयोग हुन नसक्ने स्वास्थ्य उपकरणहरूलाई स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अर्को अस्पताललाई मन्त्रालयको सहमतिमा हस्तान्तरण गरिने जानकारी दिनुभयो। त्यस्तै उहाँले स्थान नभएर वा जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पताललाई स्पष्टीकरण सोधिने जानकारी दिनुभयो। अब स्वास्थ्य उपकरणहरू खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याए अनुसारका सामग्री मात्रै मन्त्रालयको समन्वयमा खरिद गर्ने, प्रत्येक अस्पताललाई आगामी 2 वर्षको कार्ययोजना बनाएर पेश गर्न लगाउने र सो अनुसार आवश्यक उपकरण मात्रै खरिद गर्ने मन्त्री बस्नेतले बताउनुभयो। उहाँले स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण प्रक्रियालाई थप व्यवस्थित गर्न र सबै अस्पतालको उपकरण जाँच गर्न निर्देशन दिएको पनि उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले सबै संघीय अस्पतालमा ओपीडी अनलाइन टिकट लिने व्यवस्था 15 दिनभित्र मिलाउन निर्देशन दिएको बताउनुभयो।
जस्तै स्थान नभएर वा जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने, 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसक्ने सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अर्को अस्पताललाई मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने। तपाईँले बुझ्नुहोला कि कतिपय अस्पतालहरूमा यो खरिद प्रक्रिया आवश्यकताभन्दा बढी गरेको देखियो र त्यो आवश्यकता विधि र प्रक्रियाका त कुरा अझ बाँकी छन्, आवश्यकताभन्दा बढी थन्किएर बसेको देखियो र अब यो किन खरिद प्रक्रियामा यसरी जथाभावी हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। अब मलाई पनि थाहा छ, थाहा भएरै पनि अझ त्यो गर्न खोजिया हो। यो प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। त्यसपछि अब अब उपरान्त खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याएका अनुसारका उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने। प्रत्येक अस्पताललाई आउँदा 2 वर्षको कार्ययोजना सेवा विस्तार ब्राकेटमा बनाएर पेश गर्न लगाउने र सो अनुसार आवश्यक पर्ने उपकरण मात्र खरिद गर्ने। जथाभावी खरिद गरेका सामानहरू बेवारिसे बनाएर नराख्ने। स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण प्रक्रियालाई थप व्यवस्थित गर्न निर्देशन दिने। स्वास्थ्य सेवा विभागले उपकरण एवं जनशक्ति व्यवस्थापन सम्बन्धी अर्धवार्षिक समीक्षा गरी ठोस कार्ययोजना बनाउने। यो चलन पहिला रहन्छ, भए पनि वर्षमा एकपल्ट हुने फाटाफुट्टा मात्रै इतिहासमा देखियो। अब चाहिँ यो अर्धवार्षिक भनेको 6-6 महिनामा नै यो काम गर्ने र कार्ययोजना बनाउने, चालु आर्थिक वर्षको लागि ज्येष्ठ महिनामा समीक्षा गर्ने। अब यो पटक चाहिँ हामी अहिले ज्येष्ठ महिनामै छौँ र यसपछि 6 महिनामा हुन्छ। ज्येष्ठ महिनामा यसको हामी चाहिँ यो समीक्षा गर्छौँ। सबै सङ्घीय अस्पतालहरूको उपकरण जाँच गर्ने। अब यहाँ चाहिँ कस्तो पनि अलि सुन्न आएको छ भने भएका उपकरणहरू काम हुँदाहुँदै त्यो चाहिँ नचलाएर अर्को नयाँ उपकरण खरिद गरेका कुराहरू पनि केही गुनासाहरू सुनिएको छ यो सेवाग्राहीहरूबाट। त्यसकारण त्यस्तो छ भने अब त्यो विषयमा पनि हामीले आफ्नो कारवाही अगाडि बढाउने। र अब यो बाहेक अब नयाँ कार्यक्रम फेरि हामीले चाहिँ हिजोको कार्यक्रमको हामी आफैले पनि भित्री रूपमा समीक्षा गरेका छौँ र योभन्दा अरू कार्यक्रम जनताका लागि कसरी सेवा पुर्याउन सकिन्छ र आन्तरिक रूपमा हामीले कसरी व्यवस्थापन गर्न सक्ने हो। एउटै अस्पतालमा सयौँजनाको लाइन बसिरहेको अवस्था छ, अब यसलाई कसरी यो लाइन घटाउने हो र घरमै बसेर पनि जान्ने मान्छेहरूलाई अनलाइन रूपमा चाहिँ काम गर्न सक्ने व्यवस्था के हुन सक्छ, फिजिकल उपस्थिति कुन कस्तो अवस्थामा हुने हो, यी विषयहरूमा पनि हामीले अलिकति ध्यान दिएर केही कार्यक्रमहरू अगाडि राखेका छौँ। सबै सङ्घीय अस्पतालहरूमा ओपिडीमा अनलाइन टिकट लिने व्यवस्था 15 दिनभित्रमा मिलाउने, साथै प्रादेशिक अस्पतालहरूमा पनि सोही नियम लागू गर्ने प्रादेशिक स्वास्थ्य हेर्ने मन्त्रालयले अनुरोध गर्ने, प्रादेशिक स्वास्थ्य हेर्ने अनुरोध गर्ने। यो अनलाइन टिकट भन्ने बित्तिकै यो अनलाइन मात्रै होइन, फेरि यो अनलाइन चाहिँ थप व्यवस्था गर्ने, जो अहिले फिजिकल्ली अब नपढेका, निमुखा, भर्खर गाउँबाट आएका, सहरमा पनि नपढेका, अस्पतालमा पुगेका यी मान्छेहरूले अनलाइनको सिस्टममा जान सक्दैन। त्यस कारणले यो दुइटै सिस्टमलाई सँगसँगै लिएर जाने, जसले गर्दा अनलाइनमा बाट टिकट बुक गर्नेले घरैबाट बस्दा लाइन पनि लामो भएन, जो लाइनमा जान पर्ने अवस्था छ उहाँहरूलाई पनि त्यो सुविधा, त्यो सेवा सुविधा उपलब्ध गराउने। सबै सङ्घीय अस्पतालमा कार्यरत सबै किसिमका स्थायी करार, कामकाज, विकास समिति र अन्य कर्मचारीहरूको डिजिटल लिस्ट 15 दिनभित्रमा अद्यावधिक गर्न मन्त्रालयको प्रशासन महाशाखालाई निर्देशन दिने। अब यसमा के देखिरहेको छ भने दरबन्दीका कर्मचारी एक ठाउँमा छन्, काजमा मैले बुझेको 800 जनाभन्दा बढी छन्, काहीँ चाहिने भन्दा बढी छन्, काहीँ चाहिने छैनन्। यो चाहिँ यो अलिकता चाहिँ सिफारिसका भरमा, सिधै भन्नुपर्दा सिफारिसका भरमा आफ्ना मान्छेलाई सुविधा दिने गरी तलब खुवाएर राखिएको अवस्था, त्यो अवस्था भएको हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने हिसाबले यो लिस्टहरू हामीले मागिरहेछौँ। यो लिस्ट आइसकेपछि तपाईँहरूलाई चाहिँ हामीले अर्को चरणमा अब हामी के गर्दैछौँ त्यो कुरा भन्छौँ।
मन्त्री बस्नेतले आफ्नो जेनेभा भ्रमणका क्रममा स्वास्थ्य क्षेत्र सम्बन्धी काम गरिरहेका विभिन्न मित्र राष्ट्रहरू, दाताहरू तथा सम्बद्ध निकायसँग पनि भेट गर्ने र नेपालको स्वास्थ्य क्षेत्रको विकास र विस्तार एवं सुधारका बारेमा छलफल हुने जानकारी दिनुभयो।
माइतीघर मण्डलामा अनसन बसेको 9 दिन बितिसक्दा पनि बिनु यादवको मागका बारेमा सरकारले चासो नदेखाएको गुनासो गरिएको छ। गत 27 वैशाखदेखि अनसनरत उहाँको मागका बारेमा गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेत र काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख श्याम उपाध्यायले भेटघाट गरेर गए पनि माग सम्बोधनका बारेमा कुनै खबर नगरेको उहाँले गुनासो गर्नुभएको छ। उहाँलाई भेट्न जाने अधिकारकर्मी, विभिन्न दलका नेताहरूले पनि यादवको माग पूरा गर्नुपर्ने धारणा राखेका छन्। गत 2075 सालमा आफूमाथि जबरजस्ती करणी भएको र सो उजुरी फिर्ता गर्न लगाउने डीएसपी सुरज कार्कीमाथि कारवाही गर्नुपर्ने, आफ्नो इच्छा विपरीत सम्बन्ध विच्छेद गराउने न्यायाधीश बद्रीप्रसाद ओलीमाथि कारवाही गर्नुपर्ने उहाँको माग छ।
र घर परिवारमा पनि उहाँलाई चाहिँ श्रम शोषणदेखि लिएर कुटपिट गर्ने विगत यत्रो वर्षदेखि उहाँले गराइरहनु भएको छ। उहाँको आवाज चाहिँ कसैले सुनेन। यत्रो महिला आयोग छ, यत्रा महिला सांसद, महिला मन्त्री हुनुहुन्छ, विभिन्न किसिमका आयोगहरू छन्। उहाँ यत्रो भर्खरको महिला यसरी चाहिँ 21 वर्षको महिला आज 29 वर्षसम्म चाहिँ यसरी चाहिँ पीडित हुनुहुन्छ। उहाँको आवाज कसले सुन्ने त? सरकारले नसुन्ने कसले सुन्ने? सो उहाँको आवाजको चाहिँ हामीले बुलन्द यो आवाज उठाउनुपर्छ र उहाँलाई चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ।
आफूमाथि पटक पटक बलात्कारको प्रयास गर्ने काका ससुरा पवन कठायतलाई पक्राउ गर्नुपर्ने, पहिला बलात्कार अनि विवाह गरेर सम्बन्ध विच्छेद गराउन बाध्य बनाउने प्रदीप कठायतलाई कारवाही गर्नुपर्ने सहित 5 बुँदे माग राखेर उहाँ माइतीघर मण्डलामा 7 दिनदेखि अनसनरत हुनुहुन्छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकको संविधानको सफल कार्यान्वयनमा जोड दिनुभएको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीद्वारा लिखित नेपालको संविधानको व्याख्या भाग 1 र 2 लोकार्पण गर्दै राष्ट्रपति यादवले मुलुकको अहिलेको संविधान निकै उत्कृष्ट रहेको भन्दै यसको सफल कार्यान्वयनमा जोड दिनुभएको हो। उहाँले देश टुक्राउने नारा लिएर हिँडेको दलदेखि सबै दलहरूले संविधानलाई मानेर चुनावमा भाग लिनु लोकतन्त्रको सुन्दर पक्ष भएको बताउनुभयो। उहाँले पुरानो पार्टीमा देखिएको विकृतिहरू क्रमशः हट्दै जाने र मुलुकमा कानुनी शासन स्थापित हुने बताउनुभयो। त्यस्तै उहाँले महाअभियोगका विषयमा सर्वोच्चको व्याख्या निकै राम्रो रहेको भन्दै अब महाअभियोगलाई हल्का रूपमा लिने प्रवृत्ति अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो।
न्यायालय छ र या हाम्रो संवैधानिक अङ्गहरू छ, यो सबलाई कसरी चाहिँ कि आफ्नो आफ्नो दायरामा काम गरोस्, त्यसमा चाहिँ कि सरकारको जिम्मेवारी छ, प्रतिनिधि सभाको जिम्मेवारी छ र अदालतको जिम्मेवारी छ। र सबभन्दा बढी पोलिटिकल पार्टीहरूको कमिटमेन्टको कुरा आउँछ। पार्लियामेन्टमा आएर फेरि चाहिँ कि त्यसलाई पुष्टि गर्छ कि चाहिँ कि जो मैले गरेको थिएँ त्यही सही हो भनेर। अहिले यो सब कुरा आयो, मलाई पनि त्यही कुराहरू याद भइरहेछ। तर बिस्तारै चाहिँको के भन्छ कि जस्तो अहिले चाहिँ कि सर्वोच्च अदालतले पोलिटिकल पार्टीहरूले हुइममा गएर महाअभियोग लगाउँछ। अहिले सर्वोच्च अदालतले अहिले एक सप्ताह पहिले जुन फैसला आएछ, अन्तिम फैसला, राम्रो व्याख्या गरेर यसलाई कसरी चाहिँ कि महाअभियोग जुन चाहिँ कि हल्का ढङ्गले लगाउनको लागि अगाडि बढाउँथ्यो, त्यसलाई कसरी चाहिँ व्यवस्थित गरिदिया छ भनेर त्यो अत्यन्तै मलाई खुसी लागेको छ। मलाई लाग्छ कि प्र्याक्टिस गर्दै गर्दा संविधान क्रस गरे, एक्जिक्युटिभले संविधान क्रस गरे, न्यायालयले त्यसलाई पुनर्स्थापना गरे, एकचोटि होइन दुईचोटि। यो संविधान बिस्तारै तपाईँको मजबुत हुँदै गइरहेको छ। त्यसले गरेर निराशा हुने ठाउँ मैले देखिरहेको छैन। आज जुन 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 संविधान हाम्रो सामने छ त्यो डेमोक्रेटिक गणतान्त्रिक संविधान हो, लोकतान्त्रिक संविधान हो, संहिता सहित छ र इन्क्लुसन सहित छ। जुन कुराहरू आए यति राम्रो संविधान छ र आज हाम्रो देशमा सौभाग्यले मैले चाहिँ सम्पूर्ण देश घुमेको छु। हाम्रो जात जाति हाम्रो विविधता छ, त्यसलाई समेटेर चाहिँ कि यो संविधान लगिरहेको छ। यसलाई कसरी कसरी चाहिँ कि हामीले व्यवहारमा ल्याउने भनेर यसलाई, तर पोलिटिकल पार्टीमा कहीँ दुविधा होला तर जनतामा दुविधा छैन। थोर बहुत सानसाना टुक्राहरूले होला यस्ता कुराहरू। अहिले पनि तपाईँको नयाँ नयाँ पार्टीहरू आइरहेको छ, तिनीहरूको तपाईँको के भन्छ कि उसको सोच के छ, कसरी यो संविधानलाई मानेर। र सबभन्दा पोजिटिभ कुरा के छ कि सारा मैले भने कि मलाई खुसी लागेको थिएन त्यस बेला कि संविधान जुन घोषणा भयो त्यस बेला कि यो मधेसको समस्या पनि समाधान गरेर लग्यो भने राम्रो हुन्थ्यो। तर पछि खुसी भयो किनकि सबैले भाग लिए। आज हेर्नुहोस् तपाईँको जो देश टुक्राउने कुरा गरिरहेको थियो त्यो मधेसको एउटा पार्टीले, त्यो पनि त्यो संविधान मानेर तपाईँको चुनावमा भाग लिएर अहिले चाहिँ सदनमा प्रतिनिधित्व गरिरहेको छ। सारा 99% चाहिँ कि सबैले चाहिँ कि यो चुनावमा भाग लिएर अगाडि बढिरहेको छ। योभन्दा सुन्दर पक्ष के हुन्छ? साराले संविधान मानेकै छ।
अब नाच्न जाने आँगन टेढ जस्तो यो पोलिटिकल पार्टीहरूले यो पुरानो पोलिटिकल पार्टीहरूमा पनि विकृतिहरू जो देखिया छ त्यो बिस्तारै तपाईँको आज जुन देखिरहनु भएको छ विकृतिहरू, त्यो बिस्तारै यो फिल्टर हुँदै जान्छ।
चन्द्रकान्त गेवालीद्वारा लिखित पुस्तकलाई पैरवी प्रकाशनले बजारमा ल्याएको हो।